डाक्टर साहब, म पहिलाको तुलनामा बिर्सने भएको छु अथवा हिजोको दिनमा मेरो स्मरण क्षमता, सम्झिने क्षमता यति राम्रो थियो, आजकल म साना साना कुराहरू नि बिर्सिन्छु, कुनै सामानहरू कहीँ राखेँ भने त्यो मलाई याद हुन छोड्यो भनेर छोटो सम्झनाको कुराहरू बिर्सिने कुरा अथवा दीर्घकालीन कुराहरू पनि बिर्सिँदै त्यसलाई कसरी बढाउन सकिन्छ अथवा के भएको हुनसक्छ भनेर बिरामी नै अथवा बिरामीको आफन्त सिकायत गरेर धेरै पटक क्लिनिकमा व्यक्तिहरू आउनुहुन्छ। हामीले यो प्रसङ्गमा चाहिँ जानिराखौँ कि यो स्मरण भनेको के हो अथवा सम्झिने क्षमता भनेको के हो र त्यसको प्रभाव र असर के के हुनसक्छ। सम्झने क्षमता अथवा स्मरण शक्ति जसलाई भनिन्छ, कमी भयो भनेर भनिन्छ, त्यो किन हुनसक्छ? हामीले बुझ्नुपर्ने कुरा के हो भने स्मरणको लागि हेडक्वार्टर अथवा सेन्टर ब्रेन हो अथवा मस्तिष्क हो। मस्तिष्कको पनि यो टेम्पोरल जोन भन्छौँ। टेम्पोरल भनेको ठ्याक्कै याद गर्न पर्दा यो कानको ठिक माथिको भाग, यो भागलाई हामी टेम्पोरल जोन भन्छौँ र यसमा एउटा यच मैले लेखेको छु, हिप्पो क्याम्पस भन्ने भाग हुन्छ। यसले ब्रेनको कर्टेक्स र अन्य भागहरूसँग कोर्डिनेसन गरेर सुनेको कुरालाई, देखेको कुरालाई, बुझेको कुरालाई कोर्डिनेसन गरेर पहिला लिन्छ, कोड गर्छ, शरीरमा इन्कोड गर्छ, त्यसपछि त्यसलाई ब्रेनमा सञ्चित गर्छ। छोटो समयलाई सञ्चित गर्न पनि सक्छ, लामो समयलाई सञ्चित गर्न पनि सक्छ र फेरि त्यसलाई रिट्राइभ अथवा फेरि आवश्यक पर्दा उत्पादन गर्ने अथवा प्राप्त गर्न सक्छ। त्यसकारण यी सबै इन्कोड गर्ने, स्टोर गर्ने, आवश्यक पर्दा फेरि निकाल्ने, चाहे छोटो मेमोरीको लागि होस्, सानो सानो छोटो सम्झनाको लागि होस्, चाहे लामो दीर्घकालीन सम्झनाको लागि होस्, अथवा कहिलेकाहीँ जरुरी पर्दा मात्रै चाहिने इपिसोडिक घटनाहरू, कुनै कुनै घटनालाई सम्झिनलाई होस्, अथवा कहिलेकाहीँ प्रोसिजरल भनेको जस्तो कसैलाई स्विमिङ गर्नलाई बार बार स्विमिङ सिक्यो भने उसले स्विमिङ जान्छ, कसैले साइक्लिङ, मोटरसाइकल, साइकल चलाउन जानेको हुन्छ, ड्राइभिङ जानेको हुन्छ, यो चाहिँ अथवा कसैको एउटा स्पेसल स्किल क्षमता हुन्छ, त्यो चाहिँ प्रोसिजर मेमोरी हो। यसरी छोटोदेखि लिएर लामो समयसम्म ब्रेनमा सञ्चित गर्ने कुरा निर्धारित हुन्छ। तर केही व्यक्तिहरूमा यो मेमोरी चाहिँ ह्रास हुँदै जाने अथवा घट्दै गरेको भेटिएको छ। त्यसको सबैभन्दा महत्त्वपूर्ण कारण उमेरको हिसाबले फिजियोलोजिकल कारण, रोग नभइकन भन्दाखेरि उमेर बढेपछि विशेष गरी 80 वर्षभन्दा माथि स्मरण क्षमतामा ह्रास आउनु, पुरानो कुराहरू याद भए तापनि नयाँ नयाँ कुराहरू अलि बढी बिर्सनु, त्यो स्वाभाविक हो, त्यसलाई हामी फिजियोलोजिकल मान्छौँ। तर त्यो मध्येमा अलि छिटो मस्तिष्कको नै नसाहरू डिजेनरेट भएर सम्झन नसक्ने क्षमता हुने, सम्झन सक्ने क्षमता नहुने अल्जाइमर भन्ने एउटा रोग हुन्छ, जसमा व्यक्तिले आफ्नो हेरचाह गर्दैन, पुराना कुराहरू सम्झिँदैन, घरबाट निस्किएपछि हराउँछ, उसले चाहिँ आफ्नो दैनिक बिस्तारै बिस्तारै आफ्नो हेरचाह पनि गर्न छोड्छ, आफू कहाँ छु के छु, आफ्नो आफन्त को हुन् छोड्दै जान्छ, बिर्सन थाल्छ। त्यो चाहिँ अल्जाइमर भन्ने रोग हुन्छ भने त्यो बाहेक अन्य मस्तिष्कको छिटो नसा सुक्ने पार्किन्सन भन्ने रोग, कहिलेकाहीँ ब्रेनको ट्युमरको पहिलो प्रारम्भिक सङ्केत पनि स्मरण क्षमता कम हुने हुनसक्छ। ब्रेनमा नै सङ्क्रमण भयो अथवा इन्फेक्सन भयो भने पनि व्यक्तिले बिर्सन सक्छ। त्यो बाहेक दुर्घटनामा पनि बेसिकल्ली हेड इन्जुरी अथवा टाउकोमा बेसनी चोट पर्ने गरेर कहीँ दुर्घटना भयो भने उसले छोटोदेखि लिएर पुराना घटनाहरू समेत कन्कसन भएर बिर्सिन सक्छ। शरीरको कुनै पनि अङ्गमा सङ्क्रमण हुँदा, चर्को ज्वरो आयो, निमोनियाहरू भयो, इन्फेक्सन भयो भने शरीरमा हुने विभिन्न खालका रासायनिक प्रतिक्रियाले मेमोरी अथवा स्मरण क्षमता कमजोर हुन सक्छ। त्यो बाहेक मेटाबोलिक भनेको शरीरमा हुने विभिन्न कुराको कमी, जस्तै उदाहरणको लागि शरीरमा नुन कम भयो भने व्यक्तिले सम्झिने क्षमता घट्दै जान्छ। थाइरोइड हर्मोन कम भयो भने अथवा अन्य विभिन्न हर्मोनहरू छन् शरीरमा जो कम भयो भने मेमोरी कम हुन सक्छ। किडनीले फाल्न पर्ने फोहोर फाल्न सकेन, शरीरमा त्यो फोहोर घुम्दै गयो भने त्यो ब्रेनमा पनि पुग्छ, त्यसले गर्दा कलेजोले फाल्न पर्ने फोहोरहरू फाल्न सकेन, यिनीहरू त शरीरमा सञ्चित पनि गर्ने, फोहोर फाल्ने, रगतलाई चाहिँ एउटा चाहिँ सफा गर्ने अङ्गहरू हुन्, यिनीहरूको प्रभावले पनि मेमोरी चाहिँ घट्न सक्छ यदि यी अङ्गहरूमा रोग लाग्यो भने। त्यस्तै गरी केमिकल्सहरू, लामो समय कुनै केमिकल एक्सपोजर भयो भने रक्सीको प्रभावले, तपाईँहरूले याद गर्नुभएको छ, छोटो समयलाई रक्सीको प्रभावमा बिर्सिने, अरू अरू सोच्ने, बढी खुसी भएको जस्तो देखे पनि चाहेको बेलामा चाहिँ निकाल्न पर्ने कुरो निकाल्न नसकिने, increases the desire but decreases the performance भन्छ अल्कोहललाई। त्यस्तै भिटामिन B12 लगायतका भिटामिनहरूको कमीले पनि त्यो हुनसक्छ भने कैयौँ अवस्थामा मान्छे लामो समयसम्म सुतेन, निन्द्रामा छ, थकानमा छ भने उसले स्मरण क्षमता गुमाउन सक्छ। मानसिक रोगीहरू र त्यसमा प्रयोग गरिने कैयौँ औषधिहरूले व्यक्तिलाई डिप्रेसनमा, एन्जाइटीमा, स्ट्रेसमा र तिनीहरूमा प्रयोग हुने औषधिहरूले सोच्ने क्षमता नै कम गर्ने भएपछि स्मरण क्षमता पनि कम हुने र आवश्यक पर्दाखेरि चाहिँ ब्रेनमा स्टोर भएको कुरा निकाल्न नसक्ने अथवा उत्पादन गर्न नसक्ने हुनसक्छ। यी सबै कुराहरू गर्दै गर्दा कसरी हो त नि मेमोरी बढाउने त्यसो भए भन्ने प्रश्न आउन सक्छ। जे जति कारणहरू हामीले भनेका छौँ यी सबै कारणहरूमा चाहिँ यदि ब्रेनको कोडिङ गर्ने, स्टोर गर्ने र फेरि निकाल्ने क्षमतामा कहीँ न कहीँ असर हुने हुनाले सच्याउन मिल्ने मेमोरी लस र सच्याउन नमिल्ने मेमोरी लसमा हामी यसलाई बाँड्नु पर्यो। सच्याउन मिल्ने मेमोरी लस भनेको जस्तो भिटामिनको कमी छ भने त्यो भिटामिनको सप्लिमेन्ट, अल्कोहलको कारणले भयो अल्कोहल छोड्नु, लगातार केमिकल एक्सपोजर हो भने त्यो केमिकल एक्सपोजर नगर्नु, यदि अनिदो बस्ने भए राम्रो निन्द्रा हुनु, थकान नहुनु, पोजिटिभ सोच्नु, मानसिक रोगलाई काउन्सिलिङदेखि लिएर सबै कुराले चाहिँ फेरि बिस्तारै नर्मल अवस्थामा ल्याउनु, त्यस्ता खालका चाहिँ सेडेट गर्ने अथवा सुताउने दबाईहरूको अत्याधिक प्रयोग, ड्रग एब्युजहरू नगर्नुदेखि लिएर यो ब्रेनमा मेमोरीलाई सञ्चित गर्ने तरिका सिकाउने विभिन्न तरिकाहरू छन्। जस्तै कन्सन्ट्रेसन हुने तरिका छ, त्यस्तै कुनै चिजलाई फेरि चाहिँ सम्झिने क्षमता बनाउने कुराहरू छ, ग्रुप डिस्कसन गर्ने कुरा छ, आफैले आफैलाई सम्झिने क्षमता बढाउनको लागि च्यालेन्ज गरेर चाहिँ सेल्फ च्यालेन्ज गर्ने कुराहरू छन्। मेमोरी अथवा स्मरण क्षमता बढाउनका लागि गर्न सक्ने प्रयासको बारेमा चाहिँ फेरि म अर्को भिडियो पनि उत्पादन गरेर आउनेछु।